नभन भयो।
अब कहाँ जानु लाग्यो तपाईँ?
म गोरु चराउनु।
अँ गोरु, तपाईँको जीवनकाल कसरी बित्यो भन्नुहोस् पऱ्यो एकचोटि यता।
मेरो जीवनकाल यस्तै हो नानी हो, बुढाबुढी भइयो, दाँत पनि फुक्ल्यो, पाइन पनि उक्ल्यो, तन्देरीको ज्यान घुरानतिर फाल।
अँ त्यो तन्देरीको ज्यान घुँडातिर फ्याल भने चाहिँ भने मतलब के हो त्यो चाहिँ?
ए बुढाबुढी भइयो, अब जाने बेला भयो भनेको नि,
ए गएर फेरि आउने होला नि त।
फर्किने हो।
अँ आउने होला नि त। गएर फर्किने कि नफर्किने?
फर्किने नै थियो अब कस्तो नफर्किने त त्यहाँ बुढाबुढीको ज्यान भए पनि अझै 80-82 वर्ष पुगेको मान्छे लरतरको छैन नि, अलि डरै छ नि हौ साथी हो।
डरै छौँ, डरै हुनुहुन्छ। डरै भएर त दुईवटा गोरु चराइरहनु भएको छ अहिलेसम्म होइन, थामिरहनु भएको छ।
चराएको छ। अन्त ल ल भयो भयो, अब चाहिँ भयो होइन।
कसो? अँ
अब के खानिदिने त मलाई?
अँ के खाने त अनि?
अब बुढाबुढीलाई केरो चिउरो त होला नि, दही चिउरो।
त्यस्तो त त्यस्तै हो। तपाईँलाई म माथि हिमालको डल्लो खुवाउँछु अब म।
हिमालको डल्लो हिउँ हिउँ खुवाउने हो, त्यो सेरगाम चाहिँ खुवाउनुपर्छ हौ।
अँ अँ अँ
हिउँ त दाँत कडा हुन्छ, चिसो।
हिउँ र नुन मच्चा खानुभएको छ कहिल्यै?
हिउँ र नुन भात खाएको
अँ हिउँ र नुन मच्चा खाइएको छ? हिउँसँग नुन मच्चा मोलेर त्यो हिउँ डल्लोसँग नुन मच्चा मोलेर खाइएको छ? त्यो खाएपछि त एकदम दमदार पावरफुल पावर आउँछ नि त फेरि।
चिसो भएर होइन,
ए खतरा पावर आउँछ।
त्यही ठन्डा के अरे हिउँ खाने भनेर दाँत खुस्यो।
ल भ्लगमा बाई सब्सक्राइब भनिदिनु ल, सबैले लाइक गर्नुहोस् भन्नुहोस्, फलो गर्नुहोस् भन्नु।
सबैले चाहिँ यस्तो गर्नु है। खन्कारी।